धेरै ठाउँ भौतारिरहेका थिए भूपेन्द्र, तर अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती कहाँ छिन् भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्रको खुसीको सीमा नै रहेन र भूपेन्द्र आफ्नी श्रीमतीलाई भेट्न आतुर छन् र अब गाउँ जाने तयारी गरिरहेका छन्। तर भुन्टीले भने अब भूपेन्द्र आफ्नो घर पुग्दा भुन्टीले भने के भन्छिन् होला त र कस्तो रिएक्सन गर्छिन् होला भन्ने कुरा कसैलाई पनि थाहा छैन, किनकि भूपेन्द्रले गरेका विभिन्न कुराले भुन्टीको मन धेरै दुखेको छ र आफूलाई धोका दिन खोज्ने श्रीमानलाई भुन्टीले अब स्वीकार्न सहजै मान्छिन् या मान्दिनन् त्यो पनि हामी हेर्ने नै छौँ। तर भुन्टीले अब आफ्नो परिवारबाट पाउनु पर्ने माया भने पाइसकेकी छिन्, तर पापी सासूको मन कतिखेर परिवर्तन हुन्छ भन्ने कुराको भने टुङ्गो हुँदैन। त्यही भएर केही समस्याहरू भने हुन सक्छ। तर भूपेन्द्रले पनि अब सारा कुरा बुझिसकेका छन्। श्रीमतीलाई दिएको धोका र श्रीमतीलाई आँखको आँखा छलेर अरूसँग लाग्नुको पीडा र उनीहरूले दिएको धोकाले गर्दा प्रेम भनेको के हो र निस्वार्थ प्रेम गर्दा के हुँदो रहेछ भन्ने कुरा सबै बुझिसकेका छन्। र भुन्टीले निस्वार्थ प्रेम गर्थिन् आफ्ना श्रीमानलाई, तर भूपेन्द्रले भने भुन्टीलाई आँखा छलेर विभिन्न जुनसुकै केटीहरूसँग बोल्दै हिँडिरहेका थिए। तर अहिले आएर भूपेन्द्रले पनि जिन्दगीको सुरुवात श्रीमतीबाटै हुन्छ र श्रीमतीले दिएको मायालाई बुझ्न नसक्दा मैले दुःख पाएँ भन्ने कुरा भने महसुस गरिसकेका छन्। हो दर्शकवृन्द, अब भुन्टी र भूपेन्द्रको भेट भएपछि भुन्टीले के भन्छिन् होला त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।